नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न गरिएको प्रस्तावप्रति आपत्ति जनाएका छन्। घुस प्रकरणमा मुछिएका मन्त्री पदमा हुँदा नै विधेयक फास्ट ट्र्याकबाट पास गर्न एमाले प्रस्ताव गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। अहिले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री एमालेका बलराम अधिकारी छन्। उनी पोखरा जग्गा घुस प्रकरणमा जोडिएका छन्। लिचीबारीको घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अधिकारीहरूले दिएका छैनन्। घुस प्रकरणमा मुछिएका मन्त्री नै पदमा भएकोले यसरी विधेयक पारित गर्न प्रस्ताव गर्नुले शङ्का उब्जिएको नेता कोइरालाको भनाइ छ। एमालेका दुई मध्ये एक मन्त्री भूमि सुतार अझै राजीनामा नदिई पदमै भइरहेको स्थितिमा भूमि विधेयक फास्टट्र्याकबाट पास गरौं भन्ने एमालेको प्रस्तावले प्रशस्त शङ्का उब्जिएको छ, कोइरालाले लेखेका छन्। यो अवस्थालाई दुई छुट्टा छुट्टै नै मान्न सकिन्न। नेपाली कांग्रेसले सरकारबाट खोजेको सुशासन यस्तो होइन। नेता कोइरालाले भूमि विधेयकमा गहन छलफल गर्न माग गर्दै पोखरा जग्गा लिचीबारी प्रकरणमा मुछिएका मन्त्री, सांसद, कर्मचारी र बिचौलियाहरूमाथि निष्पक्ष छानबिन गर्न समेत माग गरेका छन्।